नमस्कार, आज फेरि तपाईँ समक्ष सर्ट भिडियो लिएर आएको छु। सोच्नुहोस्, तपाईँले आठ आनाको कति रुपियाँसम्म तपाईँले पाउन सक्नुहुन्छ होला। आठ आनामा अहिले तपाईँको एउटा माचिस पनि पाइँदैन, तर यो आठ आना जस तपाईँले जुन स्क्रिनमा देखिरहनु भएको छ, रुपियाँका आधा भाग 50 नयाँ पैसे 1959 जुन देखिरहनु भएको छ, यस कोइनको तपाईँले कति चाहिँ पाउन सक्नुहुन्छ होला। साथै 1957 र 1959 को यो आठ आनाको तपाईँले कति पाउन सक्नुहुन्छ। भारत सरकारले हुनु त जुन बुक्समा छ त्यसमा तपाईँको 1960 देखि 1963 पिरियड देखाएको छ, तर 1957 अनि 1959मा जुन कोइन इस्यु भएको थियो, जसको मेटल थियो निकल, वेट थियो 5 ग्राम, साइज थियो 24 एमएम, सेप थियो सर्कुलर। यो डिजाइनमा जुन बनिएको थियो 1957 अनि 1959मा, यो भारतको एकदमै रेयर, एक्सट्रिमली रेयर क्याटेगोरीमा आउँछ, जसको तपाईँले विश्वास गर्न सक्नुहुन्न। भेरी फाइन कन्डिसनमा तपाईँले यसको 15,000, एक्स्ट्रा फाइन कन्डिसनमा 25,000, युएनसी कन्डिसनमा तपाईँले यसको 50,000सम्म तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ। यस कोइनको रुपियाँका आधा भाग 50 नयाँ पैसे 1959 या त 1957, 1957 या त 1959, जसको तपाईँले फिलहालको बजारमा 15,000देखि 50,000सम्म एउटा कोइनको तपाईँले पाउन सक्नुहुन्छ। अगर एकदमै युएनसी नयाँ कन्डिसन छ भने तपाईँले त्यसको 50,000, अगर चल्दो मल्दो कन्डिसनमा छ भने पनि तपाईँले 15,000सम्म तपाईँले त्यसको पाउन सक्नुहुन्छ। राम्ररी हेर्नुहोस्, रुपियाँका आधा भाग 50 नयाँ पैसे 1957 अनि 1959, जो तपाईँको निकलको धातुमा भारतको एउटै मात्रै मिन्ट बम्बे मिन्टबाट जारी भएको थियो, जो तपाईँको 1957 अनि 1959। यसपछि पनि तपाईँको 60, 61, 62, 63 यो 4 साल पनि तपाईँको सेम बनिएको थियो, तर त्यो कोइनहरू तपाईँको कमन क्याटेगोरीको कोइन हो, जसको तपाईँले 10-20 रुपियाँसम्म तपाईँले पर कोइन पाउन सक्नुहुन्छ। तर 1957 अनि 1959 यो दुईटा सालको चाहिँ तपाईँको एक्सट्रिमली रेयर हो, जो तपाईँले बुक्समा पनि देखिरहनु भएको छ। Metal nickel, weight 5 grams, size 24 mm, shape circular. रुपियाँका आधा भाग 50 नयाँ पैसे 1957 अनि 1959। यस्तै रोचक कोइन अनि नोटको बारेमा जानकारी लिनुहुन्छ भने मेरो पेजलाई अवश्य लाइक, कमेन्ट अनि सेयर अथवा पेजलाई फलो पनि गरिदिनुहोस् होला। धेरै धेरै धन्यवाद।